भूकम्प पीडितहरू पनि अहिले घरबासै नभएको अवस्थामा पनि त्यतिकै बसिरहेको छन्, किनकि सडकमै बस्नुपर्ने अवस्था छ, किनकि उनीहरूको ओत लाग्ने ठाउँहरू छैन। त्यो अवस्थामा अहिले चाहिँ काम नगरेको मान्छेलाई चाहिँ हटाउनुपर्छ, काम गरिरहेको मान्छेलाई चाहिँ यताउता राख्नुपर्छ भन्ने हाम्रो धारणा हो। काम गरेको मान्छे छ भने यदि उनीहरूलाई राख्नु पर्यो, काम नगरेको मान्छे छ भने हटाउनु पर्यो।
भूकम्प पीडितहरूले यति लामो समयसम्म पनि यस्तो कष्टकर जीवन बाँच्दाखेरिसम्म पनि पुनर्निर्माण प्राधिकरणले सन्तोषजनक ढंगले काम गर्न नसकेको भनेर अखबारतिर र लगायत सबै जनताको तहबाट गुनासो आएको छ। यस्तो परिस्थितिमा उहाँहरूले गर्नुभएको कामले जनताको चित्त बुझ्यो कि बुझेन? उहाँहरूले जुन दायित्व कसैलाई पदमा त तलब भत्ता खाना मात्र त दिएको हुँदैन, उहाँहरूलाई जिम्मेवारी दिँदा सँगै उहाँहरूले यो रिजल्ट तपाईँहरूले चाहिँ जनतालाई दिनुहोला भनेर जुन रिजल्ट र एउटा दायित्व दिने उहाँहरूलाई दायित्व सुम्पेको थियो, त्यो दायित्व पुरा गर्न उहाँहरू चुक्नु भएको छ भने स्वाभाविक रूपमा काम नगरेपछि पद ओगटेर बस्न मिल्दैन। सरकार भनेको कार्यकारी हो, देशको कार्यकारी सरकार हो। सन्तोषजनक काम गरेन भने सरकारले उसलाई हटाउन पाउँछ। मैले त्यही रूपमा बुझेको छु।
पुनर्निर्माण होइन, भूकम्पको हामी 72 सालमा भूकम्प आयो, त्यसपछि हामी लगभग लगभग धेरै जनताहरू छानामुनि छैनौँ। अहिले अझै पनि प्लास्टिक ओढेर र जस्ताको छानामुनि बसिरहनु पर्ने अवस्था छ। जसलाई एउटा दायित्वको रूपमा दिइएको थियो, एउटा प्रमुखको रूपमा दिइएको थियो, उहाँले आजसम्म कुनै पनि काम गर्न सक्नु भएन। किनभने एउटा राज्यले दिएको जिम्मेवारी दिएपछि एक्सन लिएर काम गर्नुपर्ने, त्यो काम गर्न नसकेको कारणले गर्दाखेरि उहाँलाई बर्खास्त गरिएको हो। किनभने काम गरिरहेको भएदेखि उहाँलाई त्यो बर्खास्त गर्ने अवस्था पनि आउने थिएन होला। एउटा जिम्मेवारी पदमा बसेको व्यक्तिले काम गर्दैन भने उसलाई त्यो पदमा रहिरहनु पर्छ भन्ने मलाई लाग्दैन।
काम गर्ने मान्छे कुनै आउनु पर्यो, उहाँले गर्न सक्नु भएन त्यो गेवालीजीले होइन, गर्न सक्नुभएको त अहिलेसम्म धेरै कुरा 2 वर्ष भइसक्यो भूकम्प गएको त काम गर्न सक्नु भएन नि त, एउटा नेतृत्व दिन सक्नु भएन उहाँले। त्यही भएर उहाँलाई बर्खास्त गर्नु मलाई अनुयुक्त हो जस्तो लाग्दैन मलाई।